पुसअप ब्रा पनि लाउँछु। Both ever had physical contact?
कस्तो
कस्तो कस्तो एक्लै हिँडेको हातसम्म त्यो खोइ। हे भगवान्, गर्लफ्रेन्डको लागि के के गर्नु, खुसी बनाउन के के गर्नुपर्छ देख्नुभयो होला नि।
One, two, three, go!
ल, कङ्ग्रेचुलेसन्स है।
ए।
ए, मेरो दुइटा बुढी लिएर आउँछु बेबी।
थोरी थोरी मैं तो घबराती फिर।
Hello, welcome back to our
YouTube channel.
अनि तपाईँहरूले अगाडिको भिडियोमा धेरै धेरै माया, धेरै धेरै धन्यवाद। र आज चाहिँ हामीले के भिडियो ल्याएको छौँ भन्दाखेरि मैले मेरो गर्लफ्रेन्डको कुरा मान्ने र मानेर चाहिँ आज उहाँले चाहिँ मेरो हातमा के गरिदिने रे?
नेल्स एक्सटेन्सन। यो चाहिँ मैले घरमा नै प्रेस अन हो, जेलेक्स हो। यो चाहिँ मैले घरमै गरेर आएको। अनि हामी चाहिँ नौवटा
हे भगवान्, गर्लफ्रेन्डको लागि के के गर्नु, खुसी बनाउन के के गर्नुपर्छ देख्नुभयो होला नि।
नौवटामा मात्रै गर्ने हो, किनभने यहाँ चाहिँ मैले पहिल्यै गर्दै थिएँ कि, अनि यसमा नटालेको। अब किन आँटेछ त्यो नि तर।
सो मैले चाहिँ अब उहाँले चाहिँ के भने नेल्स गरिदिनु भन्नु, मैले why not भने। अनि त्यही अनुसारले चाहिँ
यसो हो क्या, मैले जहिले पनि नेल्स गरेर हुन्छु नि त, अनि त्यसपछि भनिरहेको हुन्छ कि मलाई कतिवटा कुरा गाह्रो हुन्छ कि त्यो नेल्स हुँदाखेरि, अनि छ्या नाटक गर्छ यसो भनेर भन्थेँ कि। अब हेरौँ न कति कति दिनभरि लगाएर राख्नुपर्छ कि भरे बेलुकासम्म यो लगाएर राख्नुपर्छ। अनि त्यसपछि त्यो त्यो कामहरू गर्छ जुन जुन मैले नर्मली गरेर हुन्छु नि, नङ लगाएर क्या।
अनि त्यसपछि सामानहरू किन्न,
जुत्ताको लेस बाँध्न, यो बटन लगाउन, यो खोल्न, यस्तो कति गाह्रो हुन्छ भन्ने कुरा अब आज बल्ल थाहा हुन्छ।
चाहिँ योहरू चाहिँ उहाँले हिजो राति नै बनाउनु भएको होइन?
अब यो चाहिँ पेस्ट गर्ने मात्रै हो क्या। घिन लाग्दो यार।
अब हामी सुरु गर्छौँ है त हाम्रो।
फर्स्टमा चाहिँ मेरो फर्स्ट क्लाइन्ट हो क्या, म चाहिँ मेरो क्लाइन्टहरूलाई यसो ह्यान्ड क्रिम लगाइदिन्छु क्या फर्स्टमा।
ओए, यस्तो रमाइलो हुँदो रहेछ, why not. म चाहिँ चुपचाप बस्नु। यो भिडियो अब धेरैजनालाई चाहिँ ए यसले किन गरेको, यस्तो किन गरेको हुन्छ होला, तर मेरो बेबीको मुखमा स्माइल आउँछ भने हुन्छ नि, किन नगर्नु। फेरि अरू केटाहरूले फेरि यसले गरेर अब मेरो गर्लफ्रेन्डले नि गर्न लगायो भन्छ होला, तर केही छैन, अब
गरिदिने होइन, निकाल्न मिलिहाल्छ नि।
अँ, निकाल्न मिल्ने खालको पनि रहेछ, हुँदो रहेछ। तर मैले चाहिँ अब यो गफ हानेको के हो, उगाउनु मिलेन भन्छ फेरि।
यो चाहिँ आजै उकाउनु पनि मिल्छ यो।
सो फर्स्ट हाम्रो चाहिँ पल गुरुङ 9223लाई चाहिँ धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा।
र उहाँको चाहिँ फर्स्ट क्वेसन रहेको छ, फर्स्ट डेटको डिनरको पे कसले गर्यो, अल्सो मुभी इन्क्लुडेड। बिजेन दाई पहिला जस्तै टिकटक लाइभ आउनु पर्यो के अरे? सो टिकटक लाइभ आयो भने हामी दुईजना सँगै आउँछौँ।
अँ, सँगै आयो।
अनि फर्स्ट डेटको पे कसले गर्यो बेबी?
फर्स्ट मैले।
ओए, त्यसो त भन्नु न।
जे गरेको सबै उसले गरेको बिचरा।
सो हामीले चाहिँ के अरे कुन मुभी हेर्न जाने भनेर प्लान गरेर त्यसपछि टिकट के होला ल म
कुन मुभी? तपाईँहरू मैले सोधेको नि त्यो धेरै मलाई ट्रिक खेलेर।
मेट्रो इन दिनो गर्ल।
ए, Okay boy.
एकछिन न, अहिले एकछिनमा देखाउँछ नि, त्यो यस्तो गर्छ नि, त्यो नेल्स लगाएपछि गर्छु कि त्यो गर्नु। अनि यो नि हानिदिनु पऱ्यो है, तर अहिले होइन।
नचल्नु है, मलाई चाहिँ मेरो क्लाइन्ट धेरै चलेको मन पर्दैन।
दाई is in love रे।
कोर्स हुनै पर्यो नि।
दामी दामी टिकटक त।
टिकटक त चाहिँ भयो यार, प्लिज।
प्रमिसा शेर्मा, किन चाहिँ अननोन मान्छेलाई हाई गर्नुभयो रे?
एक्ज्याक्टली, सरी भन्नु एकचोटि, मलाई फेरि रिस उठ्यो यो कुरा।
प्रमिसाजी।
सरी भन्नु, सरी भन्नु।
ठिक छ।
सरी भन्नु, मलाई यो कुराले फेरि रिस उठ्यो।
सरी। उहाँ होइन इन्जिनियर हुनुहुन्थ्यो, उहाँ राम्रो काम गर्दै हुनुहुन्थ्यो, त्यही भएर हाई गरेको प्रमिसा।
ए ल ल, म नि हस्पिटल गएर डक्टरहरूलाई हाई भन्छु अब, राम्रो काम हो नि त त्यो।
डक्टरलाई त हाई अब कसैलाई देख्यो भने त हाई त भन्नु पऱ्यो नि।
बाटोमा डक्टरको लुगा लगाएकोहरू सबैलाई गर्छु म नि।
नगर्नु नि त्यस्तो त यार, म स्याड हुन्छु त त्यस्तो गरेर।
क्वेसन।
यो त दुख्छ त अनि म त कन्फ्युज भयो।
यो त क्युटिकल अनि पुस गर्दा त दुखिहाल्छ नि।
प्रजुना श्रेष्ठ आचार्यजीले कति रेस्पेक्टफुल तरिकामा बोलेको के बिजेन दाजुले, झनै कति क्युट रे। Thank you यार, म अलि रेस्पेक्टफुलै छु। हजुर छ, तपाईँ त झनै छ नि, तर जिस्केको उहाँले लेख्नुभएको रेस्पेक्टफुल तरिकाले हामी दुईजना बोलेको रे के।
भनेको चाहिँ के हो?
अनि बोल्ने के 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 दुईजना कति क्युट।
किन हाँसेको के के भनेर?
ओए, I'm jealous. Like it's like Bijen as Son, Kamila as Kesang and को कमिला? को कमिला? को कमिला? तपाईँ त बिल्ला हान्ने यार, कमिला रे तपाईँलाई त केसाङ कमिला।
यसले थाहा हुन्छ क्या।
सब्रिना एज मी रे, को सब्रिना रे त? आई के हो यो IYKY भने चाहिँ के हो यो?
If you know, you know.
A uh, if you know you. अनि if you
ऊ चाहिँ अलिकति बुढापाखा हो कि, यस्तोहरू आउँदैन कि, त्यस्तो त्यस्तो अलिक बुझ्ने नेपालीमा कमेन्ट।
अर्को छ, तपाईँहरूको एज र हाइट, क्वेसन चेन्ज। ओहो, तपाईँको मम्मीले पनि कमेन्ट गर्नुभएको रहेछ।
Of course.
नमस्ते आन्टी जी, भिडियोबाट अनि उहाँले कमेन्ट गर्नुभएको रहेछ, धेरै धेरै love you.
नहालिनु है, यसमा चाहिँ हात काट्छ ल।
I love your videos in TikTok, Insta too, and my question is, do you both ever had physical अरे
के अरे?
Do ever had physical contact?
कस्तो जहिले हो कलमा कन्ट्याक्ट।
कस्तो खालको कन्ट्याक्ट भनेको चाहिँ कन्ट्याक्ट चाहिँ हुन्छ, फिजिकल चाहिँ उहाँले मात्र गर्नुहुन्छ। फिजिकल पिट्ने काम चाहिँ उहाँले मलाई धेरै पिट्नुहुन्छ, अनि कन्ट्याक्ट चाहिँ मैले धेरै गर्छु होइन। फिजिकल चाहिँ उहाँले गर्नुहुन्छ, कन्ट्याक्ट चाहिँ मैले गर्छु उहाँलाई। के सोध्नु भएको होला नि होइन, के हो होइन है?
ए
टिकटक त बिजेन दाई टिकटक लाइभ आउने रमाइलो गफ गर्ने कहिले रे? हुन्छ नि, जहिले भन्नुहुन्छ तपाईँ म आइहाल्छु नि, कमेन्टमा लेख्नुहोस् न टिकटक त हामी दुईजना आइहाल्छु नि लाइभ। यस्तो you guys look cute couple and look same too रे।
देख्दिनँ है, सेम चाहिँ म
देख्दिनँ है म यस्तो होइन, राम्रो देख्छु भनेको, म यति राम्रो देख्छु र गाइस। केसाङसँग म्युजिक भिडियो कहिले गर्ने रे? यो सरप्राइज छ तपाईँहरूलाई होइन, के हुन्छ हुन्छ नि, अलि राम्रो छैन छैन गर्नु न।
पोल्यो पोल्यो।
For more videos show your gifts given by each other and when it was given tell the story रे। यहाँ भएको लगभग सबै नै है हो जस्तो छ। ए मेरो दुइटा बुढी लिएर आउँछु बेबी, उहाँ धेरै एङ्ग्री हुन्छ हौ मेरो दुइटा बुढी देखेर। किन अरे?
कुन चाहिँ जेठी कुन चाहिँ कान्छिन भन्नु ल।
ल ल ल, यो हो मेरो दुइटा बुढी चाहिँ। सो यो रिसाइराख्ने चाहिँ जेठी, अनि यो एकदम हाँसिराख्ने खुसी जहिले हँसिलो चाहिँ कान्छी पाइली चाहिँ यहाँ छ, उनीहरूलाई पनि देखाउनु।
हँसिलो दुईवटा बुढी लिएर आउँछु।
यो चाहिँ हाम्रो फर्स्ट टाइम हेरेको, now I love them रे। Thank you Sarala Kandel 100।
होइन होला तपाईँको मम्मीको नाम।
मेरो मम्मीको नाम पनि, मेरो मम्मीको नाम पनि सरला हो, त्यही भएर। क्युएनए प्लिज रे। हो, यही क्युएनएको लागि चाहिँ अब तपाईँहरूले यो हुन्छ नि, यो भिडियोमा धेरै कमेन्ट गर्नुहोस्, हामी क्युएनए भिडियो अझै ल्याउनेछौँ। अहिलेको लागि चाहिँ सर्ट एन्ड स्विट।
अनि अल्सो भन्नु कि क्युएनए यत्तिकै केही नगरिकन क्युएनए कि है, केही गरेर क्युएनएको रिप्लाई गर्नु कि कस्तो खालको।
केही गरेर कमेन्ट गर्नु न, लाइक कसरी गर्दा हुन्छ तपाईँहरूलाई कस्तो भिडियो, किनभने हामी भनेकै तपाईँहरूको लागि हो र म भनेको मेरो बेबीको लागि।
यस
Seeing them together gives me butterflies रे। Thank you यार। बटरफ्लाई मात्र होइन, चरा पनि आउनु पऱ्यो, परेवा पनि आउनु पऱ्यो।
खै क्युटिकल चाहिँ छ तर मलाई यो काट्नै झ्याउलाई
त्यस्तो त हुँदैन नि, क्लाइन्टलाई तपाईँले झ्याउलायो भनेर हुन्छ,
त्यो वाला ल्याइन क्या, भारी हुन्छ नि त बेसी। अनि अझ मैले आज मेकअप लिएर आइदिएको, मेकअप पनि लगाइदिएको थिएँ, लुगा नै अर्को क्या अनि बेबी है।
भइहाल्छ नि। अब अरू के के गर्ने पनि भनौँ न, पुसअप ब्रा पनि लाउँछु। तपाईँहरू सँगै बस्नुहुन्छ अनि भाउजूको फ्यामिलीले थाहा हुँदा कस्तो रियाक्सन थियो, अनि दाईको फ्यामिलीमा कस्तो रियाक्सन थियो, अनि भएको थप्पड हान्नुभयो कि नै?
देखि ए अँ यो क्वेसन देखेँ, जे पाइ त यस्तो थिएन, मैले पढिसकेँ कमेन्ट्सहरू।
ए लट्स अफ लभ दाई हजुर। मलाई त यो त टाउकै ऊ हुन्छ हौ, सिरिङ सिरिङ हुन्छ त यो गर्दा। हामी दुईजनाको लगभग आधी नेपालले थाहा पाइसक्यो होइन, त्यसमा अनि उहाँको फ्यामिली र मेरो फ्यामिली पनि पर्नुहुन्छ होइन, के के हो?
रियाक्सन त कसो रियाक्सन भन्ने हो, यस्तोहरूको चाहिँ डिटेलमा आन्सर दिनु मन छ क्या, त्यस भएर चाहिँ अर्को क्युएनएमा गर्छु क्या।
यसो गरौँ न बरु दुइटै फ्यामिली राखेर गरौँ, कस्तो छ?
ठिक छ नि, यहीँ राखौँ न,
यसरी के उहाँहरू चाहिँ टक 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 बस्नुहुन्छ
हुनु पनि सक्छ है त्यस्तो है।
है, त्यही भएर क्रेजी हुन्छ।
त्यही भएर अलि राम्रो राम्रो अझै धेरै क्वेसन सोध्नु, क्युएनएको चाहिँ छुट्टै भिडियो नै बनाउँछु नि, यसको पनि आन्सर दिएर चाहिँ छुट्टै भिडियो बनाउँछु क्या। यो चाहिँ अहिले अप्रिसिएट गरेको हो क्या, लास्ट भिडियोमा यति धेरै माया गर्नुभयो र कमेन्ट गर्नुभयो नि त।
ल अर्को क्वेसन छ, when are you guys getting married, please invite me on your marriage रे।
Next हात
ल बेबी भन्नु कहिले कहिले ल भन्नुहोस्।
अफकोर्स तपाईँहरू सबैजनालाई के चाहिँ कहिले र भन्नुहोस्।
मेरो तर गाइज है यो बस्दा बस्दा ढाड यस्तो भएर जान्छ कि, तर म छिनछिनमा सोचिरहेको छु यस्तो गर्ने है, सम्झाउनु न है कमेन्टमा हामीलाई ढाड सिधा गर भनेर।
ए म पनि यार अलिकति याद आयो क्या मलाई।
क्युट केसाङजीले फ्यानहरूको नेल्स चाहिँ गरिदिनुहुन्छ कि नाइ कमिङ डेजमा?
गर्छु गर्छु म अफकोर्स गरिहाल्छु। नेल्सहरू अपोइन्टमेन्ट छिटोभन्दा छिटो लिन्छु मेरो। अब म ठ्याक्कै ग्रेजुएट भएँ नि है हिजो।
गर्ने हो। ए हजुर होइन नि, यो पोल्यो के बेबी, होइन त।
के भयो बेबी, के भयो? म नि त कसले,
सुन्नुहोस् न, अर्को छ याङकिलाबाट, hi sister, I am your biggest fan, both of you perfect partners for each other. अनि दिदी चाहिँ कुन शेर्पा हो नि?
म पिनासा।
मैले यस्तो गाली खाएको थिएँ पहिला, मलाई त्यो थाहा नभएर, अब सुरु सुरुमा त अलि थाहा हुँदैन नि त कुन हो नि। अर्को क्वेसन छ होइन, के अरे केसाङ दिदीले मात्र किन यो चटपटे खाइरहेको अरे?
त्यस्तो छैन कमेन्ट, चेक पाइदिए।
ल यति रहेछ हाम्रो क्युएनए। र अब अझै क्युएनए चाहिएमा चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्नु, ए सम्पर्क अरे, हाम्रो यो भिडियो मार्फत तपाईँहरूले कमेन्ट गर्नु सक्नु प्लिज है,
कमेन्ट गर्नुहोस् प्लिज। टिकटकमा गर्नुभयो नि हुन्छ, जेमा गर्नुभयो नि हुन्छ, हामी सबै लाइक त्यो कलेक्ट गरेर चाहिँ अनि
गरेर राख्छौँ। तर त्यस आजको दिन एकदम रमाइलो हुनेवाला छ होइन बेबी?
एकदम धेरै प्लान्सहरू छ क्या हाम्रो।
प्लान छ, सो
मलाई चाहिँ पब्लिकमै घुमाउने हो क्या, यस्तो नेल्स लगाएर हरेक ठाउँ जानु पर्यो।
जाने हो म त। अब चाहिँ खिच्न तयार हो नि।
अफकोर्स मलाई त लाज लाग्दैन नि बेबी। त्यो बिग्रियो भने नि मैले अब चाहिँ मैले नेल्स गरेर सकिसक्यो। सो अब चाहिँ नेल रिभिल टाइम है त। 1 2 3 गो।
मैले चाहिँ फ्रेन्च टिप गरेको क्या।
What's up, gang?
कति प्रिटी हो तिमी त। अब चाहिँ हामी के गर्ने भनेदेखि आन्टीलाई देखाउने हो क्या।
कसरी गर्छ?
यता हेर्नु त, त्यो छोडिदिनु न, अहिले आन्टीलाई देखाउँछौँ न। खै हेरौँ के भयो, के भयो भने यस्तो गाह्रो भयो नङले फोन चलाउनु गाह्रो भयो।
यसरी त चल्दैन, कसरी गर्ने?
ब्याडी यार ब्याडी, मेरो बोयफ्रेन्ड त ब्याडी ओए ब्याडी बनाउनु।
कस्तो अप्ठ्यारो भयो कि यहाँ हेर्नु न, त्यो कसरी गर्छ तपाईँहरूले? कसरी चलाउँछ?
मेरो हात चाहिँ यहाँ केटाको जस्तो छ, तपाईँको देखाइदिनु त। सो यस्तै हुन्छ होइन नेल्स हाल्यो भने चाहिँ। अब हामी चाहिँ आन्टीलाई देखाउँछ नि। कम कम बेबी, ढोका खोल्नु न। ओ नो, ब्याडीलाई गाह्रो भयो। अब यहाँ बोयफ्रेन्डको हेल्प चाहिन्छ होला। आज चाहिँ तपाईँ चाहिँ गर्लफ्रेन्ड, म चाहिँ बोयफ्रेन्ड क्या आज चाहिँ ल।
यता हेर्नु न, 1 2 3।
आज दिनभरि लाउनुपर्छ।
आज दिनभरि लाउने क्या?
कति राम्रो राम्रो छ त।
राम्रो छैन छ्यारे मम्मीले।
छोरी भयो आज।
एकदम मलाई चाहिँ
सो फार कस्तो फिल आइरहेछ तपाईँ? आज मेरो गर्लफ्रेन्ड थाहा छैन।
तपाईँको गर्लफ्रेन्ड म?
यस्तो चाहिँ गर्नु न।
खान जाउँ न।
ल।
ल भनेर हुन्छ?
कसलाई रिस उठाएको?
म गर्लफ्रेन्ड होइन त।
अनि भन्नु खोजेको चाहिँ के?
ल भनेर हुन्छ, लग्नु पऱ्यो नि। कस्तो एक्लै हिँडेको? हातसम्म त्यो खोइ।
मैले यति साह्रो गर्दैन यो दुनियाँ।
किन कराएको? म जाँदिनँ, म खान।
प्लिज है, ओभर एक्टिङ।
सरी भन्नु। किन हाँसिरहेको? सरी भन्नु।
नरिसाउनु बेबी।
नगर्नु न, गालामा नछोड्नु, सरी भन्नु पहिला।
नरिसाउ।
सरी भन्नु।
नरिसाउ न।
सरी भन्न तपाईँलाई यति गाह्रो हुन्छ?
Sorry sorry.
It's okay.
बेसी भयो अब।
जाउँ छिटो। जाने हो कि होइन?
जाने हो।
जाउँ न त, किन कुरेर बसिरहेको यहाँ? मलाई इरिटेट लागिसक्यो।
यस्तो चाहिँ मैले के गर्दैन, यस्तो ओभर एक्टिङ भयो। ए के गर्नुभयो? ढाड कुनाउनु भएको हो? ए
ए सुसी खान गएको देखाउँछौँ होइन?
चपस्टिक कसरी युज गर्छ होला यत्रो लामो? खै हात दिउ त मेरो गर्लफ्रेन्ड। यत्रो लामोले। Oh no. Wow. Good.
आया आ
के भयो?
उए यो त लास्ट दुख्दो रहेछ।
दुखिहाल्छ नि।
अनि भरे कसरी निकालिदिने? आया।
के भयो? ठोक्यो ठ्याक गर्यो हो? समाउनु त।
यस्तो गर्दाखेरि दुख्यो के?
त्यसो गर्दा त भइहाल्छ।
यसपछि साउन्ड गयो, तर मेरो बेबी सबसे संसारको सबैभन्दा राम्रो हो। मेरो बेबीलाई यति राम्रो कहिले पनि देखेको छैन। मेरो बेबी जति राम्रो मान्छे कोही नै छैन र मलाई हेल्प गर्नुभएको धेरै धेरै धन्यवाद। बा आया आया।
तपाईँ हो है, के अरे म तपाईँ हो है, तपाईँ चाहिँ म हो, सरी।
के हेरेर बसेको? हेल्प गर्नु छैन?
म त्यस्तो केही गर्दिनँ बेबी, अति नहुने तपाईँ।
आया कस्तो गाह्रो यार।
एक्साइटेड छ तपाईँ? के हो, खुसी लाग्यो कि क्या हो नङ हेरेर?
अप्ठ्यारो भयो कि एकदम मलाई त्यो कहाँ कहाँ यस्तो
यो चाहिँ एकदम घिनलाग्दो क्या यो चाहिँ।
के भयो भन्दाखेरि यस्तो त्यो ठोकिन्छ नि, ठोकिँदा लास्ट दुख्यो क्या मलाई। निकाल्न मलाई चाहिँ कि, तर के गर्नु अब।
के हो यस्तो? त्यसरी त चलाउने होइन नि फोन त।
सक्दै सक्दैन हेर्नु न, यस्तो हुन्छ कि।
ड्याडी यार, हात त पुरा खतरा देखाएको छ त। छ्या। थोरी थोरी मैं तो घबराती फिर। सुसी खान लागेको।
सुसी
Let's see अब कसरी चपस्टिक युज गर्छ भनेर। सक्नुहुन्छ बेबी तपाईँले।
ओ, यो कसरी?
सक्नुहुन्छ बेबी तपाईँले।
ए, त अति भयो।
यस्तो नि हुन्छ? वाप्पै, खानु, बेबी तपाईँ।
वान, तपाईँलाई, तपाईँलाई।
ओ, यस्तो त हुँदैन। दाइ, तपाईँलाई यो नङ कस्तो लाग्यो? दाइ, दाइ, तपाईँलाई यो नङ कस्तो लाग्यो?
मैले अघि हेरिरहेको थिएँ।
जस यहाँको चाहिँ एकदम मिठो रहेछ। म तपाईँहरूलाई देखाउँछु ल कसरी उ गर्ने। छोड्नु त, म देखाउँछु। यो नङको हेर्नु, गर्ल्सहरूले सबै कुरा भन्दा अगाडि चाहिँ यी यसरी लिने, यो यसरी लिने है। अनि यो यही चपस्टिक बनाउने के, यी यता राख्ने, यो यसरी राख्ने, यी अनि लिने, यी
फुट्छ, चोप्यो भने फुट्छ।
अनि यस्तो गर्ने, अनि देख्नुभयो नि। देख्नु? यही हो कि चपस्टिक। हेर्नु है, यो लियो, यी हेर्नु यहाँ यसरी यो भयो नि। अनि त्यसपछि यो लिने, ट्युटोरियल है यो चाहिँ गाइस। ल।
एउ, छ्या, एउ।
यी, यहाँ हेर्नु।
केटा मान्छे त फोहोरी नै हुन्छ यार, तर।
चपस्टिक।
दाइ।
मिठो भयो यार।
यो ल्याइदिनु न अझै।
जाँदैछौँ पानीपुरी खानलाई। अनि सो के भयो?
पानीपुरी खान आएको यहाँ यो ठाउँमा, यो राज पानीपुरी पसल। हालिदिनु न। बहिनीलाई कति साह्रो हतार परेको। फुटेको यार भैयाजी। अब चाहिँ।
हेलो। ल। सरी, सरी। नरिसाउनु न हजुर। अलि गाह्रो हुँदो रहेछ कि।
बहिनीले चाहिँ सुक्खा नि मागेको छ। ल बहिनी, चियर्स।
छैन नि मम्मी।
ए!
के भयो? कसले? भिडियो गर्दाको के के गर्न सक्छ बिचमा। ओए, मेरो नङले त। ल, कङ्ग्रेचुलेसन्स है। कस्तो राम्रो रहेछ यार। ओए, यो नि पोट्री भन्ठानेको। यस्तो दामी स्पेस रहेछ यार। यस्तो रहेछ नि त स्पेस।
यही गर्ला हो नि त हामी। कस्तो राम्रो यार।
ल। यो पो दामी देखिरहेछ त।
के हो, लाइट होला होइन?
जिस्केको हौ, जिस्केको। तर दामी रहेछ यो, यो राम्रो रहेछ। अब यो लगाएर गर्नुपर्छ। पहिला के अरे?
पहिला गर्नुभएको छ?
छैन।
कहाँबाट लाइट त यार?
बस्ने हो।
कस्तो क्रेजी।
आज त तपाईँ बस्नु न, आज त तपाईँ हो मेरो गर्लफ्रेन्ड।
टिप्स एन्ड ट्रिक्स चाहिँ सिकाइहाल्छु है। के अरे, हात चाहिँ जहिले पनि हिलो भयो कि सफा गरिहाल्ने होइन, पानीले माटो पनि भिजाइराख्ने। तपाईँ राइट ह्यान्डेड हो?
लेफ्ट हो।
लेफ्टी हो।
तर राइट नि चल्छ।
अब यहाँ पिन्च गर्ने अनि वाल्स चाहिँ माथि तान्छु यसरी। क्वार्टरलीको लागि चाहिँ जहिले पनि नङ काट्नु हुन्छ होइन, तर आज
ए
लामो नङले
वाउ,
है त।
यो उहिले चाहिँ कसरी चाहिँ कुदाउँछ पहिला?
तपाईँले आलु बनाउनु खोजेको हो क्या हो?
हजुरको त राम्रो त।
पानी हात भिजाउने
हात कस्तो सेतो छ है केटीको जस्तो। आन्टी
यस्तो यस्तो है, क्लाके।
कस्तो है?
क्लाके कस्तो राम्रो नङ।
मैले चाहिँ दाल खाने बनाउन आँटेँ क्या।
क्या सिरियस भएर स्योर बिगार्छ मैले थाहा भइसक्यो।
अनि यो भित्र नि हात राख्नु पऱ्यो।
हजुर, यस्तो हुन्छ होइन। आज मेरो स्टुडियोमा नङ लगाएर मेरो प्यारी दिदी आउनु भएको छ
अब भयो, जे होस् म सक्ने रहेछ।
है।
अब मैले नेल्स लाएर गरेँ भने मैले नलागेर कस्तो दामी गर्छ होला।
त्यही त हो, म त्यही सोचिरहेको थिएँ। यता यता देखाऊ।
ओए क्या हात भिजाउने, त्यो प्वालको बिच सेन्टरमा पनि एक दुई
ए अलिक मजाले के
अबि
होइन, बिस्तारै थिच्नु।
ट्याक ट्याक गरिराख्नु पर्छ।
कपालहरू चाहिँ बाँधेर आउनुपर्छ है। टिचरले पुरा कपाल मिलाइदिइराख्नुपर्छ यहाँ।
होइन
जस मैले सबैले राम्रो बनायो भनिदिँदो रहेछ यार।
होइन यार,
यो पनि छ नि त मेरो हातमा।
होइन, तपाईँको लागि नराम्रो बनेको
ठिक छ ठिक छ ठिक छ। त्यो होइन, घुमाउने, घुमाइसके थिचेपछि त्यो जब तपाईँलाई त्यो लाग्छ, अब सपोज लाइक तपाईँलाई कतिसम्म लानु छ, थोरै लानु छ कि कति होइन, त्यो आफै एनालाइज गर्ने। एनालाइज गरेपछि त्यसले यस्तो वेमा सट्ट गर्ने, 1 सेकेन्ड निकालिदिइहाल्ने, अनि तपाईँको खुट्टा रोक्ने। पहिला त्यो घुमाउनु, ल भयो। ऊ अब यो निकाल्नुहोस्। तपाईँको त कपबाट त ल काट्नु काट्नु काट्नु।
काटेँ ल मैले। 1 2 3 गो।
ओ ल, ओए दामी छ त। ल
Thank you.
मलाई दिनु न, तपाईँ यो लिनु। तपाईँलाई
ग्रुप एक्टिभिटी, ग्रुप होइन, कपाल टाइप्स।
1 2 3 गो।
ला
ला पाल पऱ्यो नि त।
कहाँ होइन होला, त्यो टाइट नभएर पर्यो।
यसमा के गर्नु मिल्छ?
ओए
ओए
हो कि क्या हो?
अब यो बोक्न पो गाह्रो भयो त। यसो गरौँ न, यसरी बोकौँ न।
होइन हुन्न, त्यसरी हुन्न, फेरि मिलिन्छ अलिकति।
नाइ ला यता बिग्रियो। ए अँ
ए त्यो लान्छु मलाई है, यसरी यसरी गर्नु पनि सक्नु पऱ्यो कि।
वाउ।
हामीले अघि बनाइसकेपछि यो चाहिँ टिसाको हाम्रो म्यामको लागि एकचोटि, टिचरको लागि एकचोटि ताली।
टिचर
अनि यो चाहिँ तपाईँहरूलाई थाहा नै छ है, सबसे बबाल यत्रो लगाएर पनि आज दिनभरि बसेर पनि यस्तो गरेर पनि मैले बनाएको यो भइहाल्यो। अनि त्यसपछि हाम्रो अलिकति बाङ्गो टिङ्गो
यो राम्रो छ हौ माथिबाट।
अलिकति यस्तो परेको चाहिँ हाम्रो केसाङजीको।
कसले जित्यो?
यो दुइटामा कमेन्ट गर्नु होला कसले जित्यो, योले जित्यो कि त्यो होइन।
होइन होइन, टिसाले भनिहाल्छ कसले जित्यो,
म्यामले त हामी दुईजनालाई चाहिँ, म्यामले त बनाउनु भएको, हामी दुईजनालाई शिक्षा दिनुभएको।
भन्नु पर्यो नि यार।
सो यो चाहिँ हाम्रो बनाउनु भएको हाम्रो
यो चाहिँ हामी दुईजना बनाएको क्या,
यो चाहिँ अब हामी दुईजनाले बनाएको। र यसमा चाहिँ हामीले के गर्न खोजेको भन्दाखेरि त्यो दुईजनाले नै कपल एक्टिभिटिज यस्तो नि गर्न मिल्छ भनेर।
देखाउनु खोजेको क्या कपल एक्टिभिटी के के गर्न मिल्छ भनेर
सो हामी दुईजनाले चाहिँ यो ठ्याक्क समातेर अलिकति अलिकति मात्र यस्तो गर्ने, अनि त्यो गरिसकेपछि यो चाहिँ हाम्रो एउटा बुझ्नुहोस् न लभको खालको एउटा एक्टिभिटी भयो है त।
गर्ने।
लभ यस्तो गर्नु,
यताबाट नि यसरी थिचौँ न।
ल ल भयो है।
अँ माथिबाट हार्ट बनाएको छु क्या।
माथिबाट हेर्दाखेरि एउटा अब यस्तो गरौँ कि यहाँ यस्तो
त्यो के भने हार्ट हार्ट यसरी बनाउने हार्ट हो यार।
तर ठिक छ, दामी भएछ।
त्यही गरौँ, यो पनि हामीले गर्नु मिल्छ है पछि।
आजको दिन तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। आज हामीले फर्स्टमा नेल्स बनायौँ, त्यसपछि हामी गएर खान गयौँ, त्यसपछि पानीपुरी पनि खान गयौँ। हामी स्टुडियो आइपुग्यौँ। कुन स्टुडियो रे?
स्ट्रप स्टुडियो।
स्टप स्टुडियो आइपुग्यौँ। र यता टिसाले हामीलाई एकदम मजाले यो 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 सबै चिज त मजाको गर्न सक्नुहुन्छ। हाम्रो म्यामले एकदम मजाले सिकाउनुहुन्छ। ल म्याम देखाउँछु। ल म्याम, के thank you so much है तपाईँलाई आइदिनु भएको धेरै।
मजा आयो।
सबजनालाई Bye, like, subscribe, share र त्यही अनुसारले हेर्दै।
bye.